नमस्कार सम्पूर्णमा। म the dance garden dance एकाडेमीको सञ्चालक प्रवीण भुजेल। हामीले चाहिँ यो विगतको वर्ष झैँ यो वर्ष पनि होलिडे क्याम्प नामक हाम्रो आधिकारिक कार्यक्रम, जुन चाहिँ वार्षिक कार्यक्रम हो यो the dance गार्डनको, त्यसको सिजन 3 गर्न गइरहेका छौँ। होलिडे क्याम्प भनेको चाहिँ के क्याम्प हो भने चाहिँ, यो होलिडे क्याम्पको अर्थ चाहिँ जस्तै यो अब नानीहरूको फर्स्ट टर्म एक्जामपछि जुन त्यो खाली समय हुन्छ, त्यो खाली समयलाई सदुपयोग गर्नुको लागि जस्ट होलिडे पनि भयो, अन्त होलिडेभरि डान्स, म्युजिक, आर्ट्स, तपाईँको त्यसपछि self defence, ramp walk, photoshoot, swimming, skating हो यस्तोहरू हामी एक्टिभिटिज गराउँछौँ। त्यो गराउनुको मुख्य उद्देश्य चाहिँ अलिक नानी बाबुहरूको भित्र के ट्यालेन्ट छ भन्ने ट्यालेन्ट उहाँहरूलाई थाहा हुँदैन र त्यो ट्यालेन्टलाई उहाँहरूले नजिक, त्यो कार्यक्रम उहाँहरूले नजिकबाट हेर्न सक्नुहुनेछ। त्यही भएर यो कार्यक्रम हामीले गर्दै आएका छौँ। यो कार्यक्रमको विशेष फाइदा भनेको फर्स्ट अफ अल त के फाइदा भने नानीलाई कुन फिल्डमा राख्दाखेरि चाहिँ उसको भविष्यमा पछि अब पढाइ सँगसँगै यो एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ कुनमा चाहिँ उसको बेस्ट निस्किन्छ, रिजल्ट निस्किन्छ भन्ने उसलाई महसुस हुन्छ। उसले त्यो चिजलाई चाहिँ नजिकबाट निहाल्छ र त्यस्ता विविध कुराहरूको फाइदा हुनेछ। अरूभन्दा फरक चाहिँ के छ भने चाहिँ हामीसँग चाहिँ क्याम्प गराउँदाखेरि एकदम अनुभवी प्रशिक्षकहरू हुनुहुन्छ। त्यस्तै गरी हामीसँग पर्याप्त मात्रामा हलहरूको व्यवस्था छ। जस्तै हामी डान्स एउटा हलमा गराउँछौँ, म्युजिक अर्को हलमा हुन्छ, फेरि तेक्वान्डो अर्को हलमा गरेर हामी यसरी भौतिक पूर्वाधारमा पनि अरूको भन्दा अब्बल छ। र सँगसँगै हामीले यो नानीहरूको डान्समा चाहिँ सबै नानीहरूलाई, पार्टिसिपेन्ट नानीहरूलाई चाहिँ एक एक महिनाको स्कलरसिप दिने गर्छौँ। नृत्यमा चाहिँ छ। त्यसपछि अरूमा भनेको चाहिँ हामी अरूहरूसँग सल्लाह हुँदैछ, उहाँहरूले स्कलरसिप प्रोभाइड गर्नुभयो भने हामी उहाँहरूको लागि अरू अरू विषयमा पनि स्कलरसिप दिने कोसिस गर्नेछौँ। दोस्रो सिजनभन्दा यो सिजन चाहिँ फरक हुनुको कारण चाहिँ योपालि चाहिँ हाम्रो नयाँ धरानमा समर क्याम्पमा तपाईँको के छ भन्दाखेरि जहिले त्यही डान्स, म्युजिक, आर्ट्स, स्विमिङ मात्रै भएको कारण हामीले चाहिँ योपालि नयाँ स्केटिङ पनि नानीहरूले सिकिराख्दा राम्रो हुन्छ भनेर योपालि हामीले स्केटिङ क्लास पनि राखेको छौँ। हामीले योपालिको नयाँ कोर्स चाहिँ त्यसलाई ट्राई गर्दैछौँ, के कस्तो हुन्छ भन्ने भनेर चाहिँ हाम्रो अब त्यो सिकाउने प्रशिक्षक सरले नै सिकाउनु हुनेछ। यो स्केटिङ पनि एकदम चाहिने चिज रहेछ, अनि त्यसलाई पनि हामीले योपालि चाहिँ इन्क्लुड गरेका छौँ। विगतको दुईवटा सिजन हाम्रो एकदमै भव्य तरिकाले सम्पन्न भइसकेको छ। करिब हामीले लास्ट, योभन्दा अघिल्लो सिजनमा, सिजन 2मा 80 जना प्रशिक्षार्थी विद्यार्थीहरूलाई हामीले ट्रेनिङ दिएका थियौँ। त्यो 80 जना विद्यार्थीमध्ये करिब 40% नानीहरू अहिले पनि डान्स सेन्टरमा पनि हामीसँग लगभग 20% नानीहरू अझै डान्समा रुचि भएर डान्स क्लासमा जोइन गरिराख्नु भएको छ। धेरै नानीहरूलाई देख्दाखेरि, बाहिर देख्दाखेरि अरू अरू एक्टिभिटिजमा पनि एक्टिभ भएको देखिन्छ। टाढाबाट आउने व्यवस्था चाहिँ के छ भने यो चाहिँ खासै धरानभित्रको लागि मात्रै हो र हामीले धरानभित्र पनि टाढा टाढा हुनेहरूलाई अभिभावकहरूको लागि चाहिँ तपाईँको यातायातको पनि सुविधा राखेको छौँ, जुनले चाहिँ अब तपाईँको 10 दिन आउने जाने, त्यस्तै गरी अब कसै प्यारेन्ट्सहरूलाई अब खाजा खुवाउनु, टाइममा आउनु पाउनु हुँदैन भने यहाँ खाजाको पनि व्यवस्थापन गरिएको छ। योपालि चाहिँ हामीले समर क्याम्प 10 दिन राखेको छौँ। 10 दिन किन राखेको भन्दा चाहिँ अब ठ्याक्कै स्कुल छुट्टी हुने बित्तिकै समर क्याम्पमा आउने अनि फेरि समर क्याम्प सकिने बित्तिकै स्कुल क्विकली जानुपर्दा चाहिँ नानीहरूलाई एकदम प्रेसर पनि भयो। अनि उहाँहरूको अब स्कुलको होमवर्कहरू हुन्छ, ड्रेसहरू मिलाउने हुन्छ, इत्यादि कामहरू गर्न चाहिँ नानीहरूलाई पनि प्रेसर पर्ने भएर चाहिँ 10 गतेसम्म गर्छौँ। अनि लगभग स्कुलहरू 13 गतेदेखि लाग्छ होला। स्कुल लाग्नुभन्दा हामी 4-5 दिन अगाडि, 3 दिन 4 दिन अगाडि हामी समरको समापन गरेर नानीहरूलाई स्कुलको होमवर्कहरू के हुन्छ, कसो हुन्छ, त्यो सबै व्यवस्थापन गर्ने समय पनि उपलब्ध गराएका छौँ।
दिनको कति समय?
दिनको समय भनेको हामीले भन्नु चाहिँ 10 बजीदेखि 1 बजीसम्म भनेका छौँ, तर अब पहिलो दिन, दोस्रो दिन चाहिँ 10देखि 1सम्म हुन्छ। त्यसपछि अब हामीले नानीहरूलाई 2 बजीसम्म राखेर हाम्रो यो क्याम्प चलाउने योजना बनाइरहेका छौँ। एउटा भनेको हाम्रो मेन फोकस डान्समा हुन्छ, dance, music, arts and craft, अनि त्यसपछि गएर तपाईँको public speaking, swimming class, skating class र विविध अरू क्लासहरू पनि हामीले सञ्चालन गरिरहेको छौँ। हाम्रो चाहिँ रुटिन बनाएको छौँ, दिनमा तिनवटा क्लास हुन्छ। जस्तै आज डान्स, म्युजिक, आर्ट्स भयो भने भोलि तपाईँको ramp walk, photoshoot, public speaking, यसरी हामीले चाहिँ क्लासलाई चाहिँ यसरी टाइम टेबलमा म्यानेज गरेका छौँ। र स्विमिङ क्लास र स्केटिङ क्लास चाहिँ हामीले हप्ताको एक दिन राखेको छौँ। जस्तै स्विमिङलाई चाहिँ एक दिन मात्रै राखेको छौँ हामीले। स्विमिङमा गएर ट्रेनिङहरू सिक्ने, कसरी स्विमिङ गर्ने भनेर त्यो उहाँ कोचहरूले सिकाउनुहुन्छ। र स्केटिङ क्लास चाहिँ हामीले लगभग हप्तामा 2 दिन गर्ने कि भन्ने हाम्रो कुरा भइरहेको छ। लगभग हामीले स्केटिङ क्लासलाई चाहिँ 2 दिन गराउँछौँ होला सायद। यो सुरु हुने चाहिँ यही असार 32 गतेबाट सुरु हुने हो हाम्रो क्लास। 32 गतेबाट सुरु भएर साउन 10 गते हाम्रो भव्यताको साथ लास्ट इयरको सिजन 2 को भन्दा पनि बृहत् तरिकाले समापन गर्ने हाम्रो योजना छ यसपालि चाहिँ। समापनमा हाम्रो नानीहरूलाई certificate plus token of love, scholarship सहित बेलुकीको समयमा हाम्रो कार्यक्रम भएको खाजा फुडहरूको व्यवस्थापन गरेको छौँ यो साल हामीले। सम्पूर्ण अभिभावकजीहरूलाई फेरि एकचोटि जानकारी गराउन चाहन्छु, यो समय भनेको चाहिँ नानीहरूलाई हामीले यो कार्यक्रमको उद्देश्य नै के हो भने अहिलेको नानीहरूलाई उमा के क्षमता छ भन्ने नै उसलाई थाहा हुँदैन। तर यहाँ आएपछि बृहत् धेरै चिज भएको कारणले उसले डान्स गरिरहेको हुन्छ, म्युजिक गरिरहेको हुन्छ, आर्ट्स गरिरहेको हुन्छ, तेक्वान्डो गरिरहेको हुन्छ, तपाईँको स्विमिङ गरिरहेको हुन्छ, सबै चिज गर्दाखेरि उसलाई केही न केहीको कुरामा इन्ट्रेस्ट आउँछ र इन्ट्रेस्ट आएपछि हामीले त्यही कुरालाई चाहिँ निरन्तरता दिएर लगाउनु गर्नु पनि सकिन्छ। त्यो चाहिँ हाम्रो मेन उद्देश्य हो। र एकचोटि पूर्ण म सम्पूर्ण जानकारी एकचोटि आएर भिजिट गरेर हेर्नुहोस् होइन, के कस्तो छ हाम्रो कार्यक्रमको बारेमा भनेर म सम्पूर्ण अभिभावकजीहरूलाई जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय नृत्य।